अफिसबाट तपाईँहरूलाई बाख्रा जसरी बेचिन्छ भन्छ, तपाईँ त्यसमा पर्नुभयो?
बेच्न त बेच्छ हामीलाई, यहाँको 700 केडीमा बेच्छ रहेछ बेच्नु त। उनीहरूले हामी यस्तो यस्तो गरेर ल्याएको, तिमीहरूलाई यति पैसामा ल्याएको, हामीलाई घाटा भयो तिमीहरूले गर्दा भन्नु।
तपाईँहरू कति कतिमा बेचिनु भएको थाहा छ?
उताको 700 होला मलाई त।
Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय ट्रेड युनियन महासङ्घका संयुक्त पदाधिकारीले आज दुईजना चेलीलाई उद्धार गर्नुभएको छ। सबैजनालाई नमस्कार।
नमस्कार,
तपाईँहरूलाई त अझ नेपाल आउनुभयो, स्वागत पनि छ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम दिलमाया रुम्बा। मलाई चाहिँ दुबईबाट वेटिङ गरेर एक दिन राखेर अनि कुबेतमा लगेको हो। अनि यो दाइले चाहिँ मलाई अनि मेरो तिम्रो कन्ट्याक्टबाट गएन भनेर मलाई चिन्दैन भन्नुभयो। अनि त्यही भएर मेरो बुढोले अनि मेरो दाइले यही हजुरहरूलाई लाउनु भएको हो।
हजुर, उहाँको दिदीको तपाईँको नाम?
लक्ष्मी।
लक्ष्मी। यो भिडियो बनाउँदै गर्दा तपाईँलाई अप्ठ्यारो पर्छै पर्दैन? केही छ चित्त दुखाइ केही छ?
छैन, छैन।
छैन? सकुशल आउनुभयो।
हजुर,
कति दिन भयो बाहिर जानुभएको?
म 3 महिना पुरो भइसक्यो मेरो।
ए, 3 महिनापछि।
हजुर,
किन फर्किनु भएको अनि?
मेरो चाहिँ यो बच्चाको लागि अपरेसन गरेको थियो। अनि त्यो घाउ यहाँ उता पुगेपछि 17-18 घन्टा ड्युटी गर्नुपर्छ। अनि त्यही घाउ बल्झ्यो। अनि मैले सक्दिनँ भने, अनि म त्यतिखेरै फर्किन्छु भन्दाखेरि उनीहरूले 6 महिना काम गर अनि जानु भन्नुभयो। अनि मैले फेरि ल हुन्छ भने, अनि फेरि अर्को घर सारेँ। अनि फेरि प्रब्लम देखायो मलाई। अनि म सक्दिनँ, अब पैसा तिरेर भयो भने जान्छु भन्दाखेरि त्यो एजेन्टले मलाई चिन्दैन भन्नुभयो। अनि त्यही कारणले हजुरहरूलाई सहयोग मागेको हो मैले।
अनि उहाँ दिदीको चाहिँ के समस्याले आउनुभयो? कति भयो विदेश जानुभयो?
म 2 महिना भयो।
विदेश जानुभयो, के समस्याले फर्किनु भयो?
रिङ्गट चलेर म त।
रिङ्गाटो चल्यो, अहिले पनि सन्चो छैन? त्यहाँ तपाईँलाई घरमा जानुभयो होला होइन, घरको कामको लागि?
हजुर।
उपचार गरेन घरपेटीले, साउले? गुनासो नराख्नु भएको कि?
गरेन, 1 महिना काम गर्यो अनि 1 महिना अफिसमै राख्यो।
को को हुनुहुन्छ घरमा?
मेरो बुढा अनि छोरा तिनवटा।
हजुर। अनि छोरा कति वर्षको हुनुभयो? ठुल्ठुलै हुनुहुन्छ?
ठिकै ठिकैकै।
के छ तपाईँलाई अलि अप्ठ्यारो भएको कि किन बोल्न अलि डराउनु भएको?
हुन्छ
अप्ठ्यारो भएको छ बोल्न?
छैन।
होइन भन्नु होला, किनभने यता हेरेर बोलिदिनुहोस् नि त। घरमा छोरा नि 3टा हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ, अनि तपाईँ नि किन जानुभयो त विदेश फेरि?
हजुर। कमाउनु भन्नु गएको त बिरामी भयो, फर्केर आयो
अहिले यो संस्थासँग आबद्ध हुनुभयो अनि आउनुभयो। हजुरको घर चाहिँ हेटौडा।
हेटौँडा।
अहिले संस्थाले यो संस्थासँग कसरी जोडिनु भयो?
हजुर।
उहाँहरूसँग चाहिँ कसरी जोडिनु भयो?
एजेन्ट दाइबाट।
मलाई अलि अप्ठ्यारो भयो जस्तो लाग्यो। ठिक छ दिदी। तपाईँ पनि घरकै लागि जानुभएको थियो,
हजुर,
अनि यो संस्थासँग कसरी जोडिनु भयो तपाईँ
मेरो घर परिवारबाट।
घर परिवारसँग?
हजुर,
अहिले आज नेपाल आउनु भएको छ, खुसी लागेको छ।
खुसी लाग्यो।
दुःख पाउनुभयो कि भएन? कतिको दुःख थियो?
दुःख त अनि त्यो कुबेती घरमा त दुःख त गर्नै पऱ्यो, अनि जति गरे नि हुँदैन कि त्यहाँ त। अनि अफिसमा आएर बस्यो, अफिसमा नि तामाङहरू थियो। अनि राम्रै गर्नुभयो, खानापिनामा चाहिँ केही गडबड गरेन मलाई, खानापिना चाहिँ दिन्थ्यो। त्यही मैले नसक्ने भएर हो म आएको।
के काम लाउँछ खास त्यहाँ?
त्यहाँ अफिसमा त्यहाँ पनि अलिअलि कामहरू लगाउनुहुन्थ्यो, त्यो कोठाहरू सफा गर्ने।
हजुर। अनि उता घरमा चाहिँ
घरमा नि त्यस्तै हो, कोठाहरू सफा गर्ने अनि बच्चा हेर्नुपर्ने, सबै घरको त सबै काम गर्नुपर्ने थियो।
अफिसबाट तपाईँहरूलाई बाख्रा जसरी बेचिन्छ भन्छ, तपाईँ त्यसमा पर्नुभयो?
बेच्न त बेच्छ हामीलाई, यहाँको 700 केडीमा बेच्छ रहेछ बेच्नु त। उनीहरूले हामी यस्तो यस्तो गरेर ल्याएको, तिमीहरूलाई यति पैसामा ल्याएको, हामीलाई घाटा भयो तिमीहरूले गर्दा भन्नुहुन्छ भन्नु त।
अनि यहाँबाट तपाईँहरूलाई फ्री भिजामा लगेको होइन?
हजुर,
हजुर।
दुवैजना फ्री भिजामै जानुभयो, कसरी घाटा पऱ्यो अरे फेरि?
खोइ त्यस्तै भन्नुहुन्छ।
पैसा तिरेर किनेर ल्याएको अरे कि
ए भन्नाले उताबाट चाहिँ अफिसले चाहिँ पैसा लिएर यता फ्री टिकट भन्यो, तर उताबाट पैसा लिएर तपाईँहरूलाई यहाँबाट चाहिँ फ्रीमा लगियो।
हजुर,
हुन्छ।
तपाईँहरू कति कतिमा बेचिनु भएको थाहा छ
उताको 700 होला मलाई त।
तपाईँ?
दिदीलाई?
खोइ त्यति नै होला।
हामीलाई
फुर्बा सर अलिकति उहाँलाई सहज गराइदिनु, तपाईँ अलिक पहिलादेखि चिनजान भयो, उद्धार गर्ने बेला सुरुदेखि हुनुहुन्छ, उहाँलाई अलिकति अप्ठ्यारो भयो जस्तो लाग्यो, अलिकति सोधेर के
हजुर, तपाईँलाई नेपालबाट कुवेत अफिसमा कति दिन राखेर कुवेती घरमा लानुभयो?
यहाँबाट जाने दिनमै लगेको।
जानु लग्यो। तपाईँ कुवेती घरबाट अफिस फर्केर आउँदाखेरि कुवेतीले चाहिँ तपाईँलाई मेरो यति पैसा परेको छ, उयो अर्को बहिनीले जस्तै गरेर यति पैसा परेको छ, यति उति पैसा परेको छ भनेर तपाईँले भन्नुभएन?
घरको मान्छेले भनेन, अफिसमा चाहिँ त्यो दिदीहरूले पनि आफूले पैसा तिरेर ल्याएको छ भनेको।
ए भनेपछि तपाईँ यति बेचेको भने तपाईँलाई यकिन थाहा छैन।
हामीले त्यतिकै ल्याएको भन्ने, तिमीहरूलाई किनेर ल्याएको भने अफिसको दिदी।
अहिले तपाईँलाई कस्तो छ स्वास्थ्य? ठिक छ? तपाईँ बिरामी दुईजना बिरामी भन्नुभयो, स्वास्थ्य कस्तो छ तपाईँहरू दुईजनाको?
कहिले कहिले त रिङ्गट लाग्छ।
स्वास्थ्य त खै त समयमा खान पाउँदैन, त्यस्तै हो।
समयमा खान पाउँदैन है।
हजुर,
अबदेखि विदेश भन्ने नाम फेरि नलिने।
अब नलिने, कोही दिदी बहिनीहरू जान खोजे पनि अब उनीहरूलाई नै नजानु भनेर भन्छु।
मैले यो समातेर जुन हाम्रो पत्रकार महोदयले मलाई यो जुन सुन्याउनु भयो, उहाँले पहिले भन्नुभएको छ कि तपाईँलाई यो बारेमा अलिक जानकारी होला भनेर मलाई सोध्नु भयो। फेरि कतिपय साथीहरूले ओ के हो पत्रकार हुन थाले क्या हो भनेर यहाँ व्यापक हल्ला होला, त्यो होइन। चेलीहरूको पीडा प्रायः मलाई थाहा छ, त्यसले गर्दा म सोध्दैछु। अब हजुरहरू त सकुशल नेपाल आइदिनु भयो होइन, एकदम खुसी कुरा हो, आइसक्नुभयो। त्यहाँ परेको चेलीहरू तपाईँले कतिको पीडा देख्नुभयो? तपाईँले अरू अरू चेलीहरूसँग पनि जोड्नु भयो होला तपाईँहरू, उहाँहरूको तपाईँले के कस्तो छ अफिसमा तपाईँ कति दिन बस्नुभयो? अफिसमा बसिरहँदाखेरि अरू चेलीहरू आउनुभयो कि भएन काम गर्न नसकेर कुवेती घरबाट
हजुर आयो।
आएको थियो? हजुरहरूको अफिस छुट्टै फरक फरक हो?
फरक फरकै हो।
फरक फरक हो।
हजुर,
तपाईँ कति दिन अफिस बस्नुभयो?
म 2.5 महिना जस्तो बस्यो
हजुर, 2.5 महिना बस्दाखेरि त्यहाँ कुनै नयाँ मान्छेहरू फेरि काम गर्न नसकेर फर्केर आएको रेकर्ड छ तपाईँ देख्नुभयो?
छ त्यहाँ त ठन्डै।
आउँदाखेरि के गर्दो रहेछ? आउँदाखेरि गाली गलोज गर्ने, पिट्ने त्यस्तो गर्दो रहेछ नगर्दो रहेछ?
गाली त अलिअलि गर्नु त गर्छ, उनीहरूले सम्झाउँछ अनि फेरि पठाउँछ।
पिटे हातपात गरेको देख्नुभयो छैन है? अनि तपाईँले देख्नुभयो
हातपात गर्नु भएन।
फर्केर चाहिँ कति आएको थियो मान्छेहरू, फर्केर आउने अनि अर्कै घरमा लाने।
आएको थियो पठाउने?
हजुर
फर्केर आउँदाखेरि गाली गलोज गर्नेहरू त्यस्तो नगर्दो रहेछ त्यो अफिसको मान्छेले
किन नगर्नु, गाली गर्छ नि।
गाली गर्छ है। खाना टाइममा दिन्छ तपाईँहरूलाई?
खाना त त्यहाँ त टाइममै दिन्छ।
अनि तपाईँहरूले त्यो थुनेर राख्ने जुन त्यो अफिसमा बसेको कुरा छ नि, तपाईँहरूले बाहिर निस्किनु दिन्छ दिँदैन?
हजुर,
त्यहाँबाट तालै मारेर राख्छ?
दिँदैन कहाँ।
तर चाहिँ माया लाग्छ
तपाईँलाई कहिलेकाहीँ कस्तो अनुभव हुँदो रहेछ, ओहो हामीले थुनेर राख्दो रहेछ, हामी त जेलमा हो के हो फिल नहुँदो रहेछ?
तिन
हुन्छ नि।
हुन्छ।
त्यो टोइलेट आउँदा मात्रै टोइलेट अनि त्यो खाना
साथीहरू दुईजना भागेको थियो अस्ति, अनि तिमीहरू भाग्यो भने हामीलाई पैसा पाउँदैन, यिनीहरूलाई भाग्ला, राम्रोसँग हेर, चापी राम्रोसँग बोका नानी भन्थ्यो क्या त्यो दिदी।
ल
ए त्यही भाग्छ भनेर नै त्यो गरेको है।
चापी लगाएर राख्थ्यो हामीलाई।
टोइलेट आउने त्यो खाना खाने बेलामा बोलाउने।
तपाईँले धेरै दुःख पाएर आउनुभयो कुवेत मुलुकबाट। तपाईँहरू पहिला त तपाईँहरूलाई यति सेलरी दिन्छु उति सेलरी दिन्छु, अथवा एजेन्टलाई चाहिँ पासपोर्ट फ्रीमा बनाइदिन्छु, अथवा कुनै त फ्रीमा बनाएर पठाएको पनि छ होइन। त्यो उनीहरूले 50-60 हजारको लोभबाट तलबाट तपाईँहरू के अरे 700 भनेपछि 3.5 लाखमा बेचिएको अवस्था छ होइन। यति बेचिरहँदाखेरि अब पनि फेरि कहीँ कसैले चाहिँ यति सेलरी पाउँछ उति सेलरी पाउँछ फ्री भिसा भनेर अर्को देशको लागि कुनै एजेन्टहरूले कुनै दलालहरूले तपाईँहरूले कुरा राख्नुभयो भने तपाईँहरू के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर,
जानुहुन्छ कि जानुहुन्न?
अब नजाने,
अब नजाने
अनि फेरि न राम्रो सेलरी पाउला कि अरू देशमा? नजाने,
पाएँ नि नजाने,
नजाने
पाए पनि नजाने।
अब खुट्टो पनि नटेक्ने।
नजाने।
हजुर,
यहाँ सम्पूर्णमा मैले एउटा जानकारी दिन चाहेँ। उहाँहरू एकदमै मुस्काइरहनु भएको छ, उहाँहरू हाँसिरहनु भएको छ। मैले पनि हाँसी हाँसी क्वेसन सोधिरहेको छु ताकि उहाँहरू नेपाल फर्किनु भएको छ, आफ्नो मातृभूमि फर्किनु भएको छ, त्यसैले उहाँहरू खुसी हुनुहुन्छ, खुसीले हाँसिरहनु भएको छ।
खुसी लागेर।
यो खुसीको कुरा हो। हामी बारम्बार भन्ने गर्छौँ, हाम्रो मूल मन्त्र नै छ एउटा, हाम्रो मिडियाको साथीहरूले मूल मन्त्र बनाइदिनु भएको छ, जस्तै पीडितहरूसँग आँसुसँग हाँसो साट्छौँ हामी है बारम्बार। यति भन्दै अब म चाहिँ यो माइक्रोफोन फेरि तपाईँलाई हस्तान्तरण गरेँ, हजुरबाट पनि जाओस् अरू कुराहरू।
ल ठिक छ। अनि अहिले यो संस्थासँग उहाँलाई रात दिन नभनिकन संस्थालाई सहयोग गरेर उद्धारमा जुटिराख्नु भएको राजु सरलाई पनि नमस्कार। सन्चै हुनुहुन्छ? के छ, तपाईँहरू दुईजना त रातको 12 बजे नै यहीँ देखेको थियो, बिहान 8 बजे पनि यहीँ हुनुहुन्छ।
अब हामी रातको यहाँ 12 बजे भन्दा पनि हामी यहाँ 9, 9:30, 9:35को फ्लाइट थियो, डिले भएर 11:23मा गयो। 11:23मा फेरि 11:46 भयो।
गर्दा गर्दा लगभग यहाँ हाम्रो 1 बजेतिर निक्लेको थियो, हामी बाहिर आउँदा 1-3 बजे थियो लगभग। अब यहाँबाट हामी जाँदा चाहिँ 2 जान्छौँ, रातहरू गएर सुत्दा 4 बजे थियो भनौँ न है।
4 बजी थियो।
4 म ठ्याक्कै 4 बजे नै सुतेको। फेरि यहाँ अब हाम्रो एउटा चेलीहरू आउनु भएपछि हामी त फेरि सुतेर पनि भएन नि त, आफ्नो चेलीहरूलाई त अब जसरी पनि उद्धार गर्नै पऱ्यो भन्ने हिसाबले पनि हामी यहाँ बिहानै नसुतिकन पनि अहिले चस्मा खोल्न आँखा रातो नै देख्ला, चस्मा नखोलौँ अहिले, त्यो घामले नै अब पोलिरहेको छ आँखा। ठिकै छ,
यो तपाईँहरूको व्यवसाय हो कि उद्धार के हो खास?
हाम्रो व्यवसाय नै हो है। उहाँको खुसी हेर्नु न, मैले किनेको हाम्रो निन्द्रा उहाँलाई बेचेको है फेरि, हामी उहाँको चाहिँ खुसीहरू किनेको हामी। हाम्रो व्यवसाय यही हो। कसले के भन्छ त्यो भन्ने मान्छेको हामीले मुख ताल्न पनि सक्दैन होइन। यहाँ मान्छे विभिन्न किसिमको मान्छेहरू पनि छ, राम्रो भन्नेले राम्रो भन्ला, नराम्रो भन्ला भन्नु मतलब छैन, त्यति हो।
भनेपछि उहाँहरूको खुसीमा तपाईँहरू खुसी हुनुहुन्छ।
हामी त एकदमै
अहिले उहाँहरू जसरी निःशुल्क आइराख्नु भएको छ, धेरै चेलीहरू हुनुहुन्छ, अब तपाईँहरूसँग जोडिने आधारहरू के के छन्? अझै पनि त हुनुहुन्छ नि, उहाँहरूले भन्नुभयो अझै अफिसमा धेरैजना हुनुहुन्छ भनेर, उहाँ कसरी जोडिने, निःशुल्क जोडिने व्यवस्था छ कि छैन, के छ?
अब हाम्रोमा त निःशुल्क नै हो होइन। मेन कुरा त अब हामीलाई त थाहा हुँदैन होइन, उहाँले भनेको एड्रेस हामीलाई थाहा पनि हुँदैन, उहाँ को को व्यक्ति छ हामीलाई उहाँको व्यक्ति हामीले चिन्ने पनि चिन्दैन र उहाँको आफन्तहरू हामीले चिन्ने पनि चिन्दैन। अब उहाँको आफन्तले अब हाम्रो फुटबलजीको टिकटकमा प्रायः उहाँकोमा चाहिँ राम्रो हुन्छ, उहाँको मात्र प्रायः जस्तो धेरै नै मेरोबाट कम्तीमा भयो उहाँकोबाट धेरै भने एउटा हामी एउटा संस्था हो होइन, त्यसमा हामीले हाम्रो तिम्रो भन्ने कुरा पनि हुँदैन। उहाँको टिकटक फेसबुकबाट धेरै चाहिँ उहाँबाट आउन सक्छ, जोडिन सकिन्छ। उहाँको पीडितको मान्छेहरूले हामीसँग सम्पर्क गर्यो भने निःशुल्कै गर्ने हो, पैसा लिएर गर्ने हाम्रो मनसाय पनि होइन र पैसा कमाउँछु भनेर यो फिल्डमा हिँडेको पनि होइन, होइन कसैलाई खुसी बनाएर आफू पनि खुसी हुँ भन्ने कुरा हो।
हजुर हजुर, ठिक छ। म थोरै पीडितहरूसँगै जोडिन चाहेँ। दिदी घरमा को को हुनुहुन्छ हजुरको?
मेरो बुढो हुनुहुन्छ अनि सासू मम्मी अनि दुईवटा छोरा,
बच्चा बच्ची? दुईटा छोरा। कति वर्षको छोरा?
एउटा 2 वर्ष भयो अनि एउटा 8 वर्ष लाग्यो।
2 वर्षको दुधे छोरा छोडेर जानुभयो।
हजुर,
दुध बाबुले दुध छोडिसकेको थियो छोराले,
छोडेको थिएन,
माया लागेन छोरा छोडेर जानु। श्रीमानले केही गर्नुहुन्न यहाँ नेपालमा? के थियो नेपालमा हजुरको चाहिँ के गर्नुहुन्थ्यो श्रीमान?
घरमै हो, त्यही खेतीपाती हो, खेतीपाती।
हजुर खेतीपाती गर्नुहुन्थ्यो।
हजुर,
हजुरलाई विदेश जानुपर्छ भनेर कसले भन्यो? बिचरा त 2 वर्षको छोराले कति मम्मी सम्झ्यो होला, हजुरको छाती पनि पोल्यो होला, पोलेन विदेशमा जाँदाखेरि?
पोल्यो पोल्न त, पोल्यो पोल्न त।
हजुर कसले जान पर्छ विदेश, कुवेतमा धेरै पैसा कमाइछ कसले भन्यो हजुरलाई?
मलाई नि जान मन लाग्यो अनि फेरि साथीहरूले नि यस्तो हुन्छ उस्तो हुन्छ भनेर
हजुरसँग जाने गाउँको साथीहरू पनि हुनुहुन्थ्यो?
थिएन, म एक्लै हो,
कुवेतमा पैसा कमाइ राम्रो छ, कुवेत जानुपर्छ भने के फेसबुकमा देखेर जान मन गर्नुभयो कि हजुरको घर छेउको कोही चाहिँ दलाल थियो कि कसरी जानुभयो त?
घर छेउतिरकै गएको छ,
घर छेउतिरकै दलाल थियो कोही?
दलाल त थिएन, साथीहरू गएको।
घर छेउतिरकै साथी गएको थियो अनि त्यसपछि हजुर पनि जानुभयो।
हजुर,
उहाँ कति समयपछि फर्किँदै हुनुहुन्छ अहिले हजुर?
त्यो साथीहरू।
नै हजुर उहाँ कति भयो गएर
ए म 3 महिना पुग्यो।
बिचमा घर परिवारसँग श्रीमानसँग गफगाफ भयो भइरहन्थ्यो?
हुँदैछ हुँदैछ,
छोराले मम्मी चिन्छ कि चिन्दैन? सानो छोराले फोनमा चिन्छ?
चिन्छ,
छोरालाई के ल्याइदिनु भयो बाहिरबाट?
चक्लेट पठाएको छ दाइले।
चक्लेट पठाउनु भएको छ?
हजुर
ए ल ठिक छ, अब यता दिदीसँग नै कुरा गर्छु। अब ठिक छ, हजुरहरूलाई अलिकति हतार छ, कुरा गर्नु त मन थियो किनभने गाडी कुरिरहेको छ।
हजुर।
दिदीको घरमा को को हुनुहुन्छ दिदी?
बुढा बुढा
हजुर थोरै चर्को बोल्नु। बच्चा बच्ची छ?
छ।
ठुलै होला नि बच्चा बच्ची?
ठुल्ठुलै छ मेरो।
छोराछोरी कमाउन सक्ने अवस्थामा थिएनन्?
छैन,
छैन। कति वर्षको छ बच्चा बच्ची?
तिनवटा छ, बाबु बाबु।
तिनवटा बाबु। बाबु। श्रीमानले के काम गर्नुहुन्छ नि?
ड्राइभर
ड्राइभर काम गर्नुहुन्छ। ड्राइभर काम गरेर खान पुग्ने थिएन दिदी घरमा कि ठुलो पैसा कमाउने रहरले जानुभयो?
पुग्थ्यो, त्यस्तै भनेर गएको, बिरामी भयो, फर्केर आयो।
उहाँ बिरामी हुनुभयो? कुवेती उहाँ बिरामी हुनुभयो?
हजुर।
कुवेतीको हातबाट पिटाइ खानुभयो कि खानु भएन?
खाएन,
अनि नेपाली एजेन्टले पिट्यो उहाँ?
भेटेन।
कसैले पिटेन? अनि बिरामी हुँदा उपचार गर्ने मौका पाउनुभयो कि पाउनु भएन?
म नेपालै जान्छु भनेको मैले त।
के छ हजुरको चाहिँ घरको साउ चाहिँ सज्जन थियो कि के थियो? राम्रै थियो?
राम्रै थियो।
सहज तरिकाले नेपाल आउन सकिँदो रहेछ कुवेतबाट? के छ?
कतिको गाह्रो हुँदो रहेछ कुवेतबाट चाहिँ नेपाल फर्किन?
गाह्रो हुन्छ, गाह्रो हुन्छ,
हजुर, त्यसरी गाह्रो हुँदो रहेछ। अब जाने कि नजाने दिदी?
नजाने
नजाने? अरू हजुरहरू जस्तै कोही विदेश जाँदै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ? कुवेत जाँदा ओमन जान खोज्ने चेलीबेटीहरूलाई के छ हजुरको सन्देश?
जाने गइरहन्छ,
जाने मान्छे गइरहन्छ भन्ने कि नजाऊ दुःख छ भन्ने?
त्यस्तै भन्नु।
यता हजुरले मुसु मुसु हाँस्नु भएको छ, नेपाल आएर आएको हाँसो कि के छ हजुरको हाँसोमा? खुसी लागेको छ कि के हो खास?
खुसी लाग्यो त्यही भएर।
खुसी लागेर हाँस्नु भएको?
हजुर,
त्यही त, अब हजुरलाई उद्धार गर्नेहरूले भन्नुहुन्छ उहाँहरू एकदम पीडामा हुनुहुन्थ्यो, दिनरात रोएर फोन गर्नुहुन्थ्यो भन्नुहुन्छ। हजुरहरूको चाहिँ अहिले अनुहारमा चाहिँ एकदम मुस्कान छ, जुन मुस्कानले कि उहाँ दुःखै छैन
आफ्नो देश पुगेपछि त खुसी लाग्यो नि त।
हो, आफ्नो देशवासी खुसी लाग्यो। अब के भन्नुहुन्छ विदेश जानेलाई चाहिँ, जस्तै हजुर जस्तै चेलीहरू जो बेची अहिले 700 केडीमा बेचिए भन्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई?
अब यस्तै हामीलाई जसरी दुःख हुन्छ अब नजानु भनेर भन्छु।
कसैलाई नजानु भन्नुहुन्छ?
हजुर।
थोरै फुर्बा सर, उहाँहरूलाई चाहिँ थोरै उद्धार कसरी गर्नु हो त्यति कुरा जोडिदिनुहोस्। उहाँको गाडीले गर्दा नै हामी छुट्टिन्छौँ। कुन माध्यमबाट जोडिएर चाहिँ उद्धार गर्न सफल हुनुभयो, उहाँहरूसँग कसरी सम्पर्कमा हुनुभयो?
एकदम एकदम मेन कुरा म इन्स्टा, टिकटक, फेसबुकहरू चलाउने गर्छु। यही माध्यमबाट नै विभिन्न यो हामी धन्यवाद चाहिँ सोसियल मिडियाहरूलाई पनि हामी धन्यवाद दिन्छौँ, सोसियल मिडियालाई पनि हामी धन्यवाद दिन्छौँ, किनकि सोसियल मिडियाले गर्दा नै अहिले जुन चेलीहरूले चाहिँ हामीसँग कोअर्डिनेट गरेर जुन उद्धार गर्न पाएका छौँ, यसो खुसी लागेको छ।
उहाँलाई यसो हातमा राख्नु। हजुर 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 हजुर
अरू अरू चेलीहरू पनि धेरै होलान् फसिरहेको, एजेन्टको दबाबमा अनि कुवेतीको दबाबमा कोही नपर्नु होला। स्वतन्त्र जीवन हो, एक बार जन्मेपछि मर्नुपर्छ। त्यसले गर्दा आफ्नो स्वतन्त्र पाउनको लागि जुन केही पैसाको लागि विदेश बसेर नगुम्सिनुहोस्। कतिपय चाहिँ तनाव भएर पीडा भएर पनि जुन पीडा खाएर पनि बसेको रेकर्ड धेरै छ, त्यो नहुनुहोस् भन्छु।
हजुर।
र जति पनि सोसियल मिडियामा जोड्नुहुन्छ, पीडा भएकोहरूले हामीले सम्पर्क गर्नुहोस्, हाम्रो टिमले सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई सरल तरिकाले हामी तपाईँहरूलाई उद्धार गर्छौँ। र उहाँ चेली पनि त्यसरी नै जोड्न आएको हो। र हामी एजेन्टलाई चाहिँ के भन्न चाहन्छु भने यो सँगसँगै म जोड्न चाहेँ, तपाईँहरूले कति दिनसम्म दलाल गरेर जुन नेपाली चेलीहरू डलर पसारेर कति दिनसम्म बस्नुहुन्छ, यो काम बन्द गर्नुहोस्। यो काम एकदम नराम्रो हो। यो कामले गर्दा तपाईँको जुनी जुनी पुस्तौँ पुस्ता तपाईँको हीन हुन्छ। कृपया प्लिज भन्छु, बिन्ती गर्छु, यो काम बन्द गर्नुहोस्।
कुवेत र ओमान जाने चेलीहरूलाई हजुरको सन्देश के छ? जस्तै अब जाँदै हुनुहुन्छ, कोही सोचमा हुनुहुन्छ, उहाँहरू रहरले जानुभयो राम्रो हुन्छ भनेर, जस्तै उहाँ दिदीले भनिहाल्नुभयो कि घरमा श्रीमान गाडी चलाएर पनि खाना पुग्थ्यो र पनि जान पर्यो। अस्ति हजुरहरूले हामी सँगै उद्धार गरेको चाहिँ 17,000 चाहिँ नेपालको तलब खाने मान्छे पनि फसिरहनु भएको छ होइन?
हो, एकदम एकदम।
हो, त्यस्तै अब फेरि कोही जाँदै हुनुहुन्छ भने उहाँहरूलाई हजुरको सन्देश सटिकमा भनिदिनुहोस् के छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने नेपालमा जागिर गरिरहेको, नेपालमा खाना बस्न पुगेकोहरू चाहिँ उहाँहरू चाहिँ एउटा म भन्छु, एउटा म धर्मलाई पनि म विश्वास गर्ने मान्छे, उहाँको कुण्डलीले गर्दाखेरि घुमाई घुमाई दुःखको लागि पुऱ्याएको हो। तपाईँहरू पनि यो कुण्डलीमा चाहिँ भाग्यमा जे हुन्छ त्यही पर्छ भनेर नजानुहोस्। भाग्य सँगसँगै आफ्नो मन पनि हो र आफ्नो यात्रा पनि हो। यात्राले तपाईँले जब यो फ्री भिसा फ्री टिकट भनेर तपाईँलाई एजेन्टले चाहिँ फलाइ फुलाइ गरिरहेको छ भने तपाईँ फस्दै हुनुहुन्छ, तपाईँको नामबाट चाहिँ डलर कमाउँदै हुनुहुन्छ, तपाईँबाट चाहिँ धेरै फाइदा गर्दै हुनुहुन्छ। त्यसैले तपाईँ यो फ्री भिसा फ्री टिकट भन्दैमा एजेन्टहरूलाई पनि नजानु होला, यही भन्न चाहन्छु।
हस्, ठिक छ। थोरै राव सरसँग जोडिन खोजेँ म, त्यो थोरै माइक दिनु होला।
धन्यवाद, thank you.
सानो एउटा ठ्याक्क सटिक छ। हजुरहरूको त ज्यानै ढुङ्गाको हो कि फलामको हो जस्तो, मान्छेको शरीर जस्तो छैन। हिजो राति पनि यहीँ हुनुहुन्छ, बिहान पनि एयरपोर्टमै हुनुहुन्छ, यो खास के छ यसमा?
यसको रहस्य भनेको हाम्रो चेलीहरूको माया हो कि। हाम्रो चेलीहरूको जति हाम्रो दुःख पीडाहरू हामी सुन्छ, त्यो चेलीहरूलाई हामीले कहिले उद्धार गरौँ, कहिले नेपाल लिएर आउँ भन्ने हुन्छ नि, त्यो देखेर हाम्रो जिउ चाहिँ फलाम हो कि ढुङ्गा, म आफै पनि अचम्म लागिरहेको छु कि म यति स्ट्रङ हुन्छु कि होइन, जब उहाँहरूको पीडा सुन्दा मलाई रातभरि निद्रा त लाग्दैन, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर। हजुर हजुर,
उहाँहरूको लागि पनि अब हामीले के गर्छु भनेर नै हिँड्ने सोच गरेर हिँडेर पनि होला सायद हामीलाई भगवान्ले हामीले हेरेको जस्तो पनि लाग्छ क्या हामीलाई चाहिँ।
ठिक छ। यो Oman Kuwait free ticket free visa भनेर पठाउने दलाललाई हजुरले के भन्नु छ? सठिकमा भन्नुहोस् अनि छुट्यो।
अब यिनीहरूलाई होइन अहिले नै सुध्रो भने राम्रो हो होइन। भोलि त म अर्को चाहिँ आफ्नो घर सिसाको छ भने अर्काको सिसा घरको सिसामा हान्नु राम्रो कुरा पनि होइन होइन।
हजुर।
अर्काको चेली बेच्छ, तपाईँको घरमा पनि चेली छ नि त, भोलि तपाईँको त्यो चेली नबेच्ला भन्ने केही छ त?
छैन,
छैन होइन। त्यो भएर तपाईँहरू
पैसाको प्रब्लममा जुन पनि हरकत गर्न सक्छ नि दलालहरू होइन?
ए सक्छ यिनीहरूले भने नि अहिले कहिले 1 लाख दिएछ, कहिले 5 लाख दिन्छु ल तिम्रै श्रीमती छोरी बेच नि त भनेर ताल पनि उसले बेचिदिन्छ, नबेचेको पनि होइन छैन।
श्रीमती छोरी बेच्न पनि कम पछाडि पर्दैन।
अनि यहाँ त अहिले यस्तो यस्तो जघन्य अपराधहरू छ कि होइन, बेच्नेको त कुरै छोडिदिनु, कति त बलात्कार सुद्धा भएछ आफ्नोमा छ नि। यो बेच्ने भने त नर्मल कुरा भइसक्यो कि यिनीहरूलाई कि दलालहरूलाई चाहिँ कि एजेन्ट भनेर शब्द नगरौँ अबदेखि होइन। इङ्ग्लिसबाट कति राम्रो पाउँछ कि एजेन्ट होइन, तर नेपालीमा हेर्नु दलाल रे।
त्यस्तो दलालहरू अहिले सुध्रेन भने तपाईँको पनि चेली छोरी होला, भोलि तपाईँको बाटोमा तपाईँको चेलीबेटीलाई कसैले जिस्काउँदा तपाईँको मनमा कस्तो पीडा हुन्छ? तपाईँलाई जिस्काउँदा त पीडा हुन्छ नि, मान्छेको चेलीलाई बेच्दा छ उहाँलाई कस्तो पीडा भयो होला, त्यो अलिकति ध्यान राख्नु होइन। एकचोटि अझै नै म सुझाव दिन्छु, राम्रोसित सुध्रिनु होइन। तपाईँको घरमा पनि सिसा होला, त्यो नफुट्ला भन्ने छैन, जोगाएर राख्नु त्यो सिसा तपाईँको हातमा छ, अलिक विचार गर्नु।
हुन्छ राज सर, फुर्बा सर र हाम्रो दुईजना चेलीलाई फेरि पुनः नेपालमा स्वागत गर्दै तपाईँहरूको यो उद्धार कार्यले निरन्तरता पाओस्। तपाईँहरूलाई चाहिँ कहिल्यै पनि बिरामी रोगी नहोस्, सधैँ पशुपतिनाथ हजुरहरूको यो उद्धार टिमलाई सधैँ दाहिना हुन् भन्दै हामी भिडियोबाट छुट्टिन्छौँ।
हाम्रो दुखी
हस्
हस्,
बहिनीहरूले नै हाम्रो आशिष दिँदा नि त्यो नै हामीलाई ठुलो कुरा हो।
एकदमै धन्यवाद।
हस् हस् हस्।
Thank you, thank you, thank you, thank you.